सेवकाई किन बढ्दैन, घरमा किन शान्ति हुँदैन, सबै कुराको जड चाहिँ आज उखालेर फाल्नुपर्छ।
Yes.
अघि मैले फेसबुकमा हेर्दै थिएँ, मलाई मजा लाग्यो क्या। मान्छे मात्रै एउटा त्यस्तो प्राणी हो अरे जसले चाहिँ आफूभित्र भएको सिपलाई चिन्नु, त्यसलाई निकाल्नु र त्यसलाई शक्तिशाली पार्न सक्छ अरे।
Yes.
परमेश्वरलाई चिनेको, त्यहीमाथि साँचो परमेश्वरलाई चिनेको, जीवनको स्रोतलाई चिनेको, परमेश्वरको सन्तान भएको, नयाँ करारको रगतले धोइएको, धर्मी भएको, जीवनको पुस्तकमा नाम लेखेको 20 वर्ष भइसक्यो। कतिको त पुस्तैनी क्रिस्चियन हुन्छ, हजुरबाउ क्रिस्चियन, बाउ क्रिस्चियन, आफू पनि क्रिस्चियन, तर किन चाहिँ जिन्दगी ठप्प त? आर्थिक पनि ठप्प छ, बुढाबुढीको सम्बन्ध पनि ठप्प छ, सेवकाई पनि ठप्प छ, सबै कुरा ठप्प छ त। दलदले हिलोमा फसेको जस्तै फसिरहेको छ। एउटै मात्र कुरा छ, बहाना बनाउने बानी। जबसम्म तपाईँले आफ्नो लाइफ देख्ने बहाना भन्ने शब्दलाई डिस्ट्रोय गर्नुहुन्न नि, तबसम्म तपाईँहरू अझै ठप्पे हुनुहुन्छ। हामीलाई बहाना बनाउने सानोदेखि बानी बसेको हुन्छ। एउटा हस्बेन्डले भन्यो अरे, ओ मेरो प्रिय, मेरो प्राण प्यारे, एक ग्लास पानी ल्याइदेऊ न भने अरे बुढीलाई। बुढी पनि बाठो। छोरालाई, ए छोरा जा जा बाबालाई पानी ल्याइदेऊ भने अरे। छोरा झन् बाठो। फेरि बहिनीलाई, ए बहिनी जा जा पानी ल्याइदे बाबालाई भने अरे। फेरि बहिनीले त्यही बुढीलाई, आमा चाहिँलाई, आमा बाबुलाई पानी भन्यो अरे। अनि बुढीले, ए बुढा जाऊ त गएर पानी ल्याऊ। हेर्नुहोस् त, बहाना गर्ने बानी। यो बहाना गर्ने बानीले तपाईँको भलो हुँदैन। इङ्ग्लिसमा भन्छ एक्सक्युज माग्ने चलन भन्छ, त्योभन्दा बेटर जस्टिफिकेसन भन्छ। जस्टिफिकेसन भनेको चाहिँ कसैले सुधार्नु खोज्यो भने बहाना क्या। अझ तिमीले भात मिठो बनाएन भन्यो भने उसलाई अलि अघि बहाना आइहाल्छ। हेर न आज त लाइनै गयो कि, राइस कुकर पकाएको लाइनै गयो कि, हेर न आज त छोरीले पानी धेरै हाल्दैछ कि, एक्सक्युज आइहाल्यो। अरे बाबा कति कहिलेसम्म बहाना बनाउने? बहाना बनाउने बानीले गर्दाखेरि नि त हामीहरू पछाडि परेको त। मैले अघि त्यहाँ बिहान भन्दै थिएँ, मलाई मेरो गाउँमा कसैको बिहा भयो भने मलाई भ्याइ नभ्याइ हुन्थ्यो रक्सी खानुको लागि। साथीको बुढीले छोरा जन्मायो, मै मात्नु पर्ने। जाडो मौसम पलायो, पुसमा आयो, मौसमले च्यालेन्ज गर्यो, मलाई भ्याइ नभए, मलाई पो भ्याइ नभए क्या। सबै गाउँको ठेक्का मैले लेखेको रहेछु। बहाना हेर्नुहोस् त। अनि आज यो बहाना बनाउने बानी विश्वासमा आउनुभन्दा अगाडिदेखि लागेको बानी, अब विश्वासमा आइसक्यो, अब जानेवाला छैन। यो बहाना बनाउने बानी हो। गिदोनलाई परमेश्वरको स्वर्गदूतले आएर भनेको छ, सुन्नुहोस् है। गिदोनलाई न्यायकर्ताको पुस्तक 6 अध्याय हामी हेर्नेछौँ। परमेश्वरको दूतले आएर मिठो कुरा भनेको छ। अब हेर्नुहोस् है, यो गिदोन पनि साह्रै बहाना बनाउने मान्छे हो। 6:11, न्यायकर्ता 6:11। अब परमप्रभुको दूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फ्ल्याटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुड्दै थिए। तब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर त्यसलाई भन्नुभयो, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। के भन्नुभयो?
वीर मानिस।
त वीर मानिस होस्। अब यहाँ हेर्नुहोस् है, यहाँ कुरा, यो बहाना बनाउने मान्छेलाई फरक पर्दैन क्या। वीर भनोस् कि महापुरुष भनोस् कि त्यो राजा भनोस् कि, उसलाई केही फरकै पर्दैन, किनकि उसको बहाना बनाउने बानी भएको छ। त्यही कारण सुन्नुहोस्, परमेश्वरले जहिले पनि तपाईँलाई तपाईँको अस्तित्व हेरेर तपाईँको परिचय भन्दैन क्या। परमेश्वरले जहिले पनि तपाईँलाई नि आफ्नो अस्तित्व हेरेर परिचय भन्छ।
Yes, amen.
गिदोन दुर्बल थियो, ऊ वास्तवमा लुकेको थियो, ऊ वास्तवमा डरपोक थियो, उसको मनभित्र पुरा त्यो खैला बैला भएको थियो, मिद्यानीहरू आउला, यो हाम्रो गहुँलाई खाला भनेर, हामीलाई मार्ला भनेर उसलाई पुरा द्वन्द्व भएको थियो। तर परमेश्वरले नि गिदोनको अस्तित्व हेरेर, गिदोनको स्थिति हेरेर परिचय दिनु भएन। तर परमेश्वरले नि आफ्नो अस्तित्व हेरेर म केसँग गर्नु सक्छु भन्ने कुरालाई जानेर परमेश्वरले त्यही डरपोकलाई नि गिदोन त वीर पुरुष भनिदिनु भयो।
Yes, amen.
तर अब यहाँ हेर्नुहोस् है, गिदोनले त्यसै मान्नेवाला छैन, ऊ पनि बहाना बनाउन खप्पिस छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको?
Yes.
उहाँका ती सबै आश्चर्य कामहरू कहाँ गयो जो हामीले हाम्रो पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, सुन्नुहोस् है, जा इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनुलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हो।
Yes.
Wow, यो गिदोन मनोज, यो गिदोन चाहिँ मिद्यानीदेखि लुकेर बसिरहेको छ। परमेश्वरले केही आश्चर्य कर्म गर्ला, किनकि हाम्रो पिता पुर्खालाई उही परमेश्वरले निकालेको, मिश्रको हातबाट बचाएको उही परमेश्वर हो। सायद परमेश्वरले केही आश्चर्य कर्म गर्देला, सायद परमेश्वरले आज हामीलाई बचाउला। तर परमेश्वरले नि उल्टा गिदोनलाई चाहिँ बोलाएको थियो, तैँले चाहिँ बचाउनुपर्छ, अब
Yes.
तैँले चाहिँ बचाउनुपर्छ, तैँले चाहिँ छुटाउनुपर्छ मिद्यानीको हातबाट इजरायलीहरूलाई। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको घरमा नि आजको दिनसम्म समृद्धि आएको छैन भने नि अब बाउले देला, काकाले देला, मामाले देला होइन, परमेश्वरले तपाईँलाई भन्छ तैँले चाहिँ गर्नुपर्छ,
Yes, Amen.
तैँले चाहिँ गर्नुपर्छ।
Amen.
तेरो पुस्तामा कोही छैन गाडी चढेको, तैँले चढ्नुपर्छ।
Yes, Amen.
तेरो पुस्तामा कोही छैन पुस्तक लेख्ने, तैँले लेख्नुपर्छ।
Yes.
तेरो पुस्तामा कसैको नाम संसारभरि भएन, तेरै हुनुपर्छ।
Yes, Amen.
तेरो पुस्तामा कसैले घर बनाएन, तैँले बनाउनुपर्छ। तेरो पुस्तामा कोही पनि प्रख्यात भएन, तैँ हुनुपर्छ।
Yes. Yes.
हाम्रो चाहना हुन्छ फलाना कोही आइदेला, अगमवक्ता आइदेला, प्रेरित आइदेला, पास्टर बाबु आइदेला, शक्तिशाली मान्छे आइदेला, धनी मान्छे आइदेला, खरबपति आइदेला, एक खरब मलाई पनि दिएर गइदेला। तर परमेश्वरले त्यसरी काम गर्नुहुन्न। अब परमेश्वरले हरेक व्यक्तिलाई इन्डिभिजुअली भन्नुहुन्छ, तैँले गर्नुपर्छ, तैँले बचाउनुपर्छ, तैँले छुटकारा गर्नुपर्छ।
Yes, Amen. Yes, Amen.
हालेलुया। अब यत्रो भनिसक्नुभयो परमेश्वरले, अब यो गिदोन अझै मान्नेवाला छैन। फेरि कस्तो अचम्म लाग्छ क्या। गिदोनले उत्तर दिए, सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? परमेश्वरले भनेपछि थोरै उसले बचाउने हो र? परमेश्वरले गिदोनलाई तँ गएर बचा भनेको मतलब त यो पो हो त, गिदोन तँ चाहिँ गए जस्तो मात्रै गर्दै, म गरिदिन्छु।
Yes, Amen. Amen. Yes.
जब यहोशूको सेनाहरू र इजरायलीको शत्रुको सेनाहरू झगडा युद्ध गरिरहेको थियो, मोसा हात यसो गरेर बसिरहेको थियो।
Yes.
हेर्नुहोस् त, मोसाले हात यसो गर्दाखेरि जित्थ्यो, हात यसो गर्ने बित्तिकै हार्थ्यो। यहोशू युद्ध लड्दै गरेको भए तापनि नि वास्तवमा युद्ध चाहिँ नि मोसाले लडिरहेको थियो।
Yes.
अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको दुःखमा तपाईँले जस खडा मात्रै हुनुहोस्, युद्ध परमेश्वर आफैले गर्नुहुन्छ।
Yes, Amen.
तपाईँको शरीरमा रोग छ, तपाईँलाई गाह्रो छ, तपाईँलाई डक्टरले हुँदैन भन्यो, म यो भन्दिनँ डक्टर नजानुहोस्, म त यो भन्छु डक्टरकोमा जानुहोस्, बरु अलिक राम्रै डक्टरकोमा जानुहोस्, दबाई पनि खानुहोस्, तर तपाईँले हार खाएको भए तापनि नि जस तपाईँ नि यीशुको कोर्राको चोटले म निको भएँ भन्ने वचनमा जब तपाईँ खडा हुनुहुन्छ नि, तपाईँ खडा हुने काम तपाईँको हो, निको पार्ने काम उहाँको हो।
Yes. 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 Amen. Yes. Yes, Amen.
तपाईँले कहिले क्वेसन गर्नुभएको छ यो एउटा साधारण प्रार्थना गर्दाखेरि मेरो चाहिँ उद्धार हुन्छ र भनेर? छैन नि, किनकि तपाईँलाई विश्वास छ क्या। तपाईँलाई म आज एउटा स्पष्ट सरल परिभाषा दिन्छु। निको हुनुको लागि अब धेरै त्यो खरानी धस्नु पर्दैन, it's so easy. मुक्ति कसरी पायौँ? So easy. हामीले विश्वास गऱ्यौँ, तपाईँ हाम्रो पापको लागि मर्नुभयो, पिताले तपाईँलाई 3 दिनमा जिउँदो पार्नुभयो। हृदयमा विश्वास गऱ्यौँ, मुखले घोषणा गऱ्यौँ, अनि हामी धर्मी भयौँ। भलै हाम्रो चालचलन धर्मी व्यक्तिको जस्तो हुनु समय लाग्यो, 1 वर्ष लाग्यो, 2 वर्ष लाग्यो, तर वास्तविकता के हो? धर्मी भइसक्यो।
Yes, Amen.
केटा भएर जन्मिएपछि केटाको जस्तो स्वर आउनु टाइम लाग्ला, केटा जस्तो हिँड्नु टाइम लाग्ला, तर हिँड्नु चाहिँ हिँड्छ।
Yes.
त्यसरी सुन्नुहोस्, जब शरीरमा रोग आउँछ नि, जस येशू तपाईँको कोर्राको चोटले म निको भइसकेँ भन्ने वचनलाई हृदयले विश्वास गर्ने, मुखले स्वीकार गर्ने, त्यसमा उभिने। तपाईँको शरीरमा चङ्गाइ आउनु टाइम लाग्ला, तर वास्तविकता चाहिँ के हो भने तपाईँ निको भइसक्नुभयो। हालेलुया। यो बहाना बनाउने मान्छेहरू क्या, म त यो गाउँको भन्छ क्या, म त यो ठाउँको भन्छ क्या, मलाई त ऋण छ भन्छ, मलाई त बाउले डुबायो भन्छ, मेरो त भाइले डुबायो भन्छ, दाजुले डुबायो भन्छ, मलाई त गर्लफ्रेन्डले छोडिदियो भन्छ, म त घरको नै घाटमा भयो भन्छ, मेरो त घरको पनि छैन भन्छ, मेरो त भाडाको घर छ भन्छ, मलाई कसले पत्याउँछ भन्छ। अरे कति साह्रो बहाना हौ, कति साह्रो बहाना। किन सोचाइ नै डाउन क्या, किन सोचाइ कहिले हाम्रो प्रोग्रेस नभएको? म पनि सक्छु, म पनि अगाडि बढ्छु, म पनि जित्छु, म पनि हुन्छु, म पनि माथि जान्छु।
Yes. Amen.
हालेलुया, हालेलुया।
Yes. Hallelujah.
परमेश्वरले त मानिस जातिलाई बनाएको नै एउटै कारणको लागि हो, राज्य गर्नको लागि हो,
Yes.
राज्य गर्नको लागि हो। सुन्नुहोस् है, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु। मेरो गोत्रलाई हेर्नुहोस् त, गोत्रलाई हेर्नुहोस् त, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु।
Yes.
मलाई कसले पत्याउँछ होला? म बोनी हौ, डकेटेड के, म त भकभकेर बोल्छु, मलाई कसले पत्याउँछ र भनेको भए अहिले म यहाँ हुन्न थिएँ। भनिनँ, सिधै उहाँले भने प्रचार गर भन्यो, आइदिएँ म त।
Yes. Yes.
आफूले आफूलाई कहिलेसम्म तुच्छ सोच्ने के? हामी ख्रिस्टको राज्यमा छौँ।
Yes.
ख्रिस्टको राज्यमा नि नागरिकहरू हुन्छ, धर्मको मात्रै मेम्बर हुन्छ, राज्यको नागरिक हुन्छ।
Yes. Yes.
यो नेपाल राज्य हो, एउटा राष्ट्र हो, यसको मेम्बर हुँदैन, यसको नागरिक हुन्छ।
Yes.
त्यही कारणले तपाईँलाई देश नेपालले नागरिकता दिन्छ, सिटिजनसिप दिन्छ, तपाईँलाई मेम्बर दिएको छैन। तपाईँको नागरिकतामा के लेखेको छ? सिटिजन लेखेको छ कि मेम्बरसिप लेखेको छ?
Citizenship.
Citizen. यसको अर्थ के हो? यो देशको हरेक असल थोकमा तपाईँले पनि उपभोग गर्न सक्नुहुन्छ भनेको।
Yes.
यो नेपाल देशले प्रोभाइड गर्ने हरेक सेवाहरू, हरेक अधिकारहरूमा तपाईँको पनि उस्तै हात छ भनेको।
Yes.
अनि हामी चाहिँ स्वर्गको नागरिक हो भने नि स्वर्गको हरेक कुरामा हाम्रो पनि हात छ।
Yes.
सक्छौँ हामीले उपभोग गर्न, सक्छौँ हामी अगाडि बढ्न।
Yes. Amen.
हालेलुया। यहाँ सुन्नुहोस्, के भन्छ यहाँ, मेरो पिताको घरमा म सबैभन्दा सानो छु। सोचै सानो छ। परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु, म तँसँग हुनेछु र तैँले सारा मिदानीहरूलाई, ओहो, एउटा मान्छेलाई मारे जस्तै मार्नेछस्।
Amen.
अब यहाँ हेर्नुहोस् है, यत्रो हुँदाखेरि पनि अझै बहाना परेको छ गिदोनले। तिनले भने, यदि म तपाईँको अनुग्रह पाएको छु भने तपाईँ नै मसँग बोल्नुभएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस्। ल हेर त, अझै पो वीर पुरुष भनिसकेको छ, तैँले कहाँ हो र युद्ध गर्ने, म हो युद्ध गर्ने भनिसकेको छ। अरू के भन्छ अझै, तपाईँ साँच्चै मसँग बोल्नुभएको हो भने, साँच्चै तपाईँको अनुग्रह मसँग छ भने एउटा चिन्ह दिनुहोस्, बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामुन्ने नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। हेर्नुहोस् त, बहाना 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 छ। यो बहाना बनाउने व्यक्ति कहिले पनि अगाडि बढ्दैन। आज म तपाईँलाई बताउन चाहन्छु, बहाना बनाउनु छोडिदिनुहोस्, बरु चाहना गर्नुहोस्।
Yes. Yes. Amen.
हालेलुया।
Amen.
हामीले विश्वासीहरू धनी हुनुपर्छ भन्ने प्रचार गऱ्यौँ, मैले आफै गरेँ 2-3 हप्ता। बहाना बनाउनेहरूले अनेक बहाना, अनेक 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 बहाना बनाउँछ, तर चाहना गर्नेहरूले सही हो, म पनि धनी हुन्छु, म पनि प्रभुको राज्यमा दिन्छु भन्छ।
Yes. Yes. Amen. Yes.
आज म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस् मेरो विश्वासीहरू, हरेक बहानाले तपाईँलाई अन्तिम घाटा पार्छ, तर आत्मिक बहानाले झन् तपाईँलाई डिस्ट्रोय पारिदिन्छ। यो आत्मिक बहानाको आत्माले पक्रेपछि नि मान्छेलाई चर्च आउनु मन पर्दैन, सिधै कुरा हो। पास्टर बाबुले वचन बोल्यो भने मलाई नै भनेको भन्छ, अझ त मलाई नै भनेको भन्छ, बहाना बनाउनु परेको छ, जे गर्दा पनि भयो। सानो हुरी आयो भने चर्च आउँदैन, हुरी त उसलाई मात्र आएको होइन होला। सानो पानी पऱ्यो चर्च आउँदैन, कपाल दुख्यो चर्च आउँदैन, कति धेरै बहाना। साथीलाई भन्नुहोस् त कति धेरै बहाना। हालेलुया। फेरि कति धेरै बहाना। अस्ति एकजना बहिनीले प्रभुलाई ग्रहण गर्यो, अनि त्यो बहिनीले मलाई हिजो फोन गरेर भने, पास्टर बाबा प्रार्थना गरिदिनुहोस्, किनभने म यो जब छोड्दैछु, मलाई अर्को जब मिलोस्। किन यो जब छोड्ने? उसले भन्यो, किनकि यो जबले मलाई शनिबार छुट्टी दिँदैन र म चर्च आउनु पाउँदिनँ, म अर्कै जब गर्छु बरु, जुन जबले मलाई शनिबार छुट्टी दियोस् र म चर्च आउनु पाओस्।
अस्तिको हप्ता प्रभुलाई ग्रहण गरेको नयाँ विश्वासीमा त्यस्तो आत्मिकी उसलाई थाहा भइसक्यो, उसलाई थाहा भइसक्यो डायमन्ड त यहाँ पो रहेछ। त्यो चोरको क्रुसमध्ये एउटा चोरले के भन्यो, तिमी परमेश्वरको पुत्र हौ भने आफू पनि उत्र न अनि हामीलाई पनि उतार न। थाहा छ अरूले के भन्यो, तपाईँको राज्य आउँदा प्रभु मलाई सम्झना गर्नुहोस्। एउटाले थाहा पाइहाल्यो क्या, जिन्दगीभरि धन सम्पत्तिको पछाडि लागे, चोर भए, चोरी गरे, सबभन्दा बहुमूल्य रतन त यहाँ पो रहेछ भनेर। हालेलुया। त्यही कारण ईश्वरको राज्य पहिला खोजी गर, उहाँको धार्मिकतालाई हालेलुया हालेलुया भनेर गीत मात्र गाउने होइन, साँच्चै उहाँको राज्यलाई चाहिँ पहिला खोजी गर्नुपर्छ। आमेन। ल अब तपाईँलाई म अर्को बहाना बनाउने मान्छेलाई भेटाइदिन्छु आज। आज हामी सबै बहानालाई यहीँनिर तोडिदिनेछौँ। योनाको पुस्तक 1 अध्यायको 1 देखि 3 पद। योनाको पुस्तक 1 अध्यायको 1 देखि 3 पद सुन्नुहोस् है। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा। सबैले भन्नुहोस् त, त्यस ठुलो सहर निनवेमा जा। त्यस ठुलो सहर निनवेमा जा। अब सुन्नुहोस् है यहाँ के भन्छ, र त्यसको विरुद्धमा प्रचार गर, किनकि त्यसको पाप र अधर्म मेरो सामु स्वर्गसम्म आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। कता लाग्यो? कता जा भनेको थियो? कता लाग्यो? जानुपर्ने कहाँ हो? हेर्नुहोस् त, योनालाई परमेश्वरले कहाँ जा भनेको छ? निनवेमा जा, प्रचार गर, त्यो ठाउँको मान्छेले पाप गरेको छ, जा गएर प्रचार गर, पश्चाताप गरोस्। तर योना कता लागेको छ? तर्सिसतिर। अब यो जब यो योना तर्सिसतिर लाग्यो नि, उसले सोचेको थियो होला अब दामी हुन्छ, दामी भएन। जुन डुङ्गामा चढेको थियो बाइबलले भन्छ आँधी हुरी तुफान आयो भन्छ, अनि त्यहाँको मान्छेहरू डराउँछ, मर्ने भयौँ, नष्ट हुने भयौँ। अनि योना फेरि कति सन्चो मान्छे फेरि क्या, तल गयो नि मस्त खुट्टा यस्तो गऱ्यो भने मस्त सुतिराखेको हुन्छ। डुङ्गा चाहिँ पल्टिन आँटिसक्यो, मान्छे मर्नु आँटिसक्यो, त्यहाँको मान्छेहरू आत्तेर त्यहाँको त्यो बोराहरू फ्याली पठाउँछ, आँधी हुरी रोकिँदैन। सबैजना मुनि आएर योनालाई भन्छ, अनि के भएको तपाईँ यस्तो भइसक्यो, यहाँ पल्टिनु आँटिसक्यो, डुब्नु आँटिसक्यो, तपाईँ किन सुतेको मस्तै? थाहा छ योनाले के भनेको छ? यो सबैको कारण चाहिँ मै हो हजुर भनेको छ। योनालाई थाहा हुन्छ यो मेरै कारणले भएको। सुन्नु, जब तपाईँले बहाना बनाउनुहुन्छ नि परमेश्वरको राज्यदेखि भाग्नुको लागि नि, तपाईँको कारणले नि तपाईँको परिवारले पनि दुःख पाउँछ, किनकि तपाईँले बहाना बनाएको कारणले। यो योना भाग्नु खोज्यो परमेश्वरको कलिङबाट, परमेश्वरको बोलावटबाट। चर्च किन जानु पर्यो? गड is omnipresence, परमेश्वर जहाँ तहाँ छ, जहाँ तहाँ छ परमेश्वर। टिकटकमा छ परमेश्वर, व्यभिचारमा छ परमेश्वर, रक्सीमा छ परमेश्वर, झगडामा छ परमेश्वर, ईर्ष्यामा छ परमेश्वर, डाहामा छ परमेश्वर, युद्धमा छ परमेश्वर, गर्भपातमा छ परमेश्वर, व्यभिचारमा छ परमेश्वर, होहल्लामा छ परमेश्वर, जहाँ त्यही छैन परमेश्वर। बाइबलले भन्छ जहाँ पवित्र कुरा छ त्यहाँ उहाँको उपस्थिति हुन्छ।